दोस्रो चरणको स्थानीय तह निर्वाचन अन्तर्गत असार 14 गते धरान उपमहानगरपालिकामा समेत मतदान सम्पन्न भयो। मतदानबाट उपमहानगरपालिकाले जननिर्वाचित प्रतिनिधि समेत पाइसक्यो र उनीहरूले आफ्नो कार्यभार समेत सम्हालिसक्दा उनीहरूले नै चुनावमा प्रयोग गरेका प्रचार सामग्री नहटाउँदा शहरको सौन्दर्य हराएको स्थानीयको गुनासो छ।
गैर जिम्मेवारी ढङ्गले काम गरेको हुनाले यस्तो भयो। हरेक कुनै पनि पार्टीले यति गैर जिम्मेवारी काम गरेका छन्, चुनाव पछाडि ती झन्डा आफै निकाल्नु पर्ने हो।
धरानलाई ग्रीन सिटीको विकास गर्ने योजना लिएका दलहरूले चुनाव जितिसकेपछि उनीहरूले नै प्रयोग गरेको प्रचार सामग्री नहटाउँदा ग्रीन सिटीको एजेन्डा नै हराउने हो कि भन्ने चिन्ता बढेको छ। धरानका शिक्षाविद केशव वाग्लेले दलहरूले आफ्नो झण्डा जसरी जहाँ तहीँ राखे चुनाव सम्पन्न हुँदा आफै हटाउनु पर्ने भए पनि नहटाउनुलाई उनीहरूको नैतिकतामाथि नै प्रश्न चिन्ह उठेको बताउनुभयो।
किन हटाउनु हटाएको नि त्यो हिउँला जस्तो के अरे त्यो नगरपालिकाको नगर प्रहरीहरू त्यस्तै बिना बिचमा एउटा डोकोवाला धप्काउँछ, त्यस्तो कुरो हेर्नु सक्दैन र। एउटा डोको लिएर यस्तो हिँड्यो भने भतारेर टाप्दै हिँड्छ।
यता धरान उपमहानगरपालिकाले भने दलहरूले राखेको निर्वाचन सामग्री दलहरूले नै हटाउनु पर्ने बताउँदै आएको छ।
झन्डाहरू नहटेको कुरा चाहिँ हिजै मात्रै हामीले कुरा गऱ्यौँ। नगर प्रहरी र हाम्रो कुरा भएको थियो। कमसेकम अब के गर्ने यसलाई, कि हामी नगर प्रहरी लगाएर पो सफा गर्ने हो कि भनेर पनि छलफल गऱ्यौँ। तर फेरि अब अहिले सङ्क्रमणकालमा अर्काको झन्डा चाहिँ नगर प्रहरीले झारिदिँदाखेरि फेरि अर्को जुन चाहिँ कुरा आउने हो कि भनेर चाहिँ एउटा सार्वजनिक सूचना चाहिँ निकालिदिउँ भन्ने चाहिँ कुरा भएको छ। त्यसपछि पनि भएन भने हामी नगर प्रहरी लगाएर या सम्बन्धित पार्टीका साथीहरूसँग कुरा गरेर हटाउने हामीले हिजै कुरा गरेका छौँ।
धरान भित्री बजारदेखि मुख्य बजार मानिएको भानुचोक, छाताचोक, देशी लाइन, भोटेपुलमा मात्र नभई धार्मिक पर्यटकीय क्षेत्र मानिएको विजयपुरमा समेत यस्ता झण्डा अहिलेसम्म हटाइएको छैन। धरानको विकासको लागि महत्त्वपूर्ण एजेन्डा लिएर चुनावी प्रतिस्पर्धामा होमिएका दलहरू निर्वाचनपछि गैर जिम्मेवार भन्दा धरानको सफा सहरको पहिचान नै खतरामा परेको छ। न्युज 24 टेलिभिजनका लागि धरानबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।